नेपाली फिल्मका डर लाग्दा यी भिलेन मुकुन्द थापा अर्थात् भीमसेन खत्री खोइ? दर्शकवृन्द, एकपटक सम्झिनुहोस् त, सिनेमाको पर्दामा जब लामो कपाल, मोटा पाखुरा, अग्लो कदको शरीर भएका मुकुन्द थापा भिलेनका रूपमा प्रस्तुत हुन्थे, दर्शकमा निकै डर पैदा हुन्थ्यो। निकै कुशल अभिनय गर्ने मुकुन्दले हिरोहरूलाई निकै टक्कर दिन्थे। हिरो र भिलेनको टक्कर आफैमा निकै रोमाञ्चक पनि हुन्थ्यो। मजदुर फिल्ममा भिलेनको भूमिकामा प्रस्तुत भएपछि मुकुन्दले कहिल्यै पछाडि फर्किएर हेर्नु परेन। करण अर्जुन, जीवनदाता, सावधान, मैदान जस्ता चलचित्रले उनको व्यस्तता बढ्यो। मैदानमा भीमसेन खत्री पात्रको भिलेन चरित्र निर्वाह गरेपछि उनलाई सोही नामले चिन्ने दर्शकहरू बढी भए। अहिले पनि धेरै दर्शकले उनलाई मुकुन्द थापा भन्दा भीमसेन खत्री भनेर चिन्ने गर्छन्। यो चलचित्रमा काम गरेपछि चिन्नेसँगै डराउने दर्शकहरू समेत धेरै भएको उनी स्वयं समेतले बताउँछन्। फ्ल्यासब्याक, कहाँ छौ कहाँ, भाग्य विधाता, इतिहास, सुन्दर मेरो नाम, काला पानी, लुटेरा जस्ता थुप्रै चलचित्रमा मुकुन्द डरलाग्दो भिलेनको रूपमा प्रस्तुत छन्। सो समय उनको व्यस्तता यस्तो थियो, सेड्युल मिलाएर दिनमै 3वटा चलचित्रमा अभिनय गर्न भ्याउँथे। तर पछिल्लो केही वर्ष यता फिल्ममा दर्शकले मुकुन्दलाई हेर्न पाएका छैनन्। सायद लुटेरा फिल्मपछि उनी पर्दामा त्यसरी देखिएका छैनन्। फिल्ममा नदेखिए पनि उनी अक्कल झुक्कल विभिन्न कार्यक्रम तथा अन्तर्वार्ताहरूमा देखिने गरेका छन्। दर्शकहरू भने उनलाई फिल्ममा फर्किएको हेर्न आतुर देखिन्छन्।